यो गर्मी भएर अब घरमा बस्यो भने घर तातेर पङ्खा चलाउँदा नि गर्मी चिटचिट पसिना आउने। अहिले नि राप्तीतिर आएको नुहाउनलाई आनन्द छ भरे। अब म यो राप्ती छोडेर अब एक डेढ महिना घर जाँदिनँ यो गर्मी नहट्दासम्म। त्यो शीतल हुँदा आनन्द आउँदो रहेछ। अब एक डेढ महिनालाई चाहिँ खरखजाना ल्याएर आएको छु यहाँ। अलिकति अहिले खाना पऱ्यो, अलिकति उतातिर छ 3-4 बोरा।
छ्या।
अब अहिलेलाई हल्का नास्ता गर्ने हो एकछिनलाई। अरू चाहिँ अब उतातिर 3-4 बोरा छ, सकियो भने फेरि मगाउनु पर्छ। अब एक डेढ महिनाहरू त लामै समय हुन्छ। अब त्यही भएर यसो नुहाउने बस्ने अब आनन्द। यसो नुहाउँदा त आनन्द, एसीमा बसे जस्तो। एसी र नुहाउने सुत्ने। अब त एक डेढ महिना मेरो यतै बास हुन्छ। अब त्यसपछि त गर्मी भनाउँदा कहाँ मर्दो रहेछ, म त्यसलाई नि हेर्छु क्या। अब जातिबिति हैरान पारेर मलाई सुत्दा पनि चिटचिट पसिना आएर हैरान पारेको छ, उठ्दा पनि सुख छैन बा, यताउता हिँड्दा पनि पोलेर।
नचापा अहिले मर्छ।
म त आगाल जस्तो फोका उठ्यो कि भनेर शरीरमा पुरै छामे हेरेँ, फोका त उठेर हिँड्छ, झन्डै झन्डै उठ्नु पनि खोजेको छ। यता त दामी बसेको छ। अब त्यो गर्मीले अब खाओस् न, अब साह्रै हामीलाई सताएर पोलेर चाहिँ अब रात रात नि पर्न लाग्छ। अब चाहिँ नि अब त्यो यहाँ खानेकुरा खाने सक्यो, उतातिर 3-4 बोरा छ। अब अलि दिन पुग्ला, नपुगेपछि फेरि अब फोन गरेर मगाउनु पर्ला। मजाले यसरी सुत्ने। पानीभित्र सुतेपछि त गर्मीले के नै गर्न सक्छ, छुन नि सक्दैन।
किनलाई उत्तानो पर्छ सुत्ने।
आइडिया लाउन पर्छ के, आइडिया नलाउने नि यो जिन्दगी दुःखै दुःख छ, आइडिया लगाए सुख नि छ कि। घरमा यहाँ कति आपत थियो, पसिना आएर यसो गरेछ पोछेछ, यसो गरेछ पोछेछ, नि टट्ट आएछ भए अहिले त टट्ट नै छोड्यो आनन्द। अरूलाई नि यसो गर्ने भएको छैन, मसँग ट्रिक चाहिँ सिक्न पर्छ, आनन्दै हुन्छ। अब यो गर्मी समयभरि चाहिँ अब रासन पानी अब के के चाहिन्छ खान त पऱ्यो, त्यसै यहाँ सुत्न त सकिन्न पानीभित्र। यसो खाने फेरि यहीँ आउने सुत्ने। अब छेउमा राख्न पऱ्यो यता किनारमा खानेकुरा, त्यसो भोक लाग्छ खाने, अनि यतातिर आउने सुत्ने।
कहाँ? बुबडा
त्यसो गरेपछि अब गर्मी अब कहाँ जान्छ कता जान्छ अब त्यो थाहै पत्ता लाग्दैन त्यसको।
बुबडा जुन हो।
अब गर्मीको अब 12 बजा हो क्या टिकेर, यस्तो हो कि टिकेको टिटिक लगाएपछि त सक्यो क्या अब गर्मी त। अब एकछिन अब रात पऱ्यो, अब सुत्छु म त। आनन्द। यो गर्मी भनाउँदैले अहिले यति दादागिरी देखायो कि पानी त्यसै बेला नपर्दैन नि, त्यसपछि त त्यसलाई त दादागिरी त यति बढ्यो कि यो गर्मीको, अब त्यसको दादागिरी नि सक्यो के, स्वाट भयो अब त।